ऊ यहाँ पल्लोबाट नि ल।
त्यसको चाहिँ बिउ राख्नु।
ल, त्यहीबाट सबै ताछेर झारेको रहेछ, जाम लागिरहेछ यहाँ।
आच्छी।
खुट्टा भिज्यो।
Bye, I love you all.
अब चाहिँ हामी फुल रोप्नु जान लागेको, बिरुवा रोप्ने। म चाहिँ यो खाँदै गर्छु।
के पो त्यो त खै?
मकै।
वाउ।
यो ट्राइपड पनि। बिरुवाहरू रोपिसकेँ होइन, अब कान्छा र म दुईजना भएर रोप्ने हो आज चाहिँ। म चाहिँ यो एकछिन खाँदै गर्छु, कान्छाले रेडी गर्दै गर्छ।
माटो?
माटो बाहिर। अटा भैयाको मालतीलाई नि रेनन्कुलसको बिरुवा यहाँ मासतिर छोडिदिइराख्नु पर्छ। ए, यहीँबाट लिन्छ। अँ, दिन्छ नि। अँ, यहीँबाट। तिमी घर
कतिखेर आउनु? म एकछिन त्यो पैसाको कुरा गर्न एकछिन, अब भोलि गइहालिन्छ नि त। एकछिन बस्छु पर। कतिखेर आउँछ भन्नु त?
त्यसो भए म कन्फर्म गर्छु ल। त्यो नानी हो, यहाँ पढ्छ। भरे 1 बजीतिर आउँछ होला।
1 बजीतिर? 1 बजीतिर त होइन, आउनुहुन्छ नि।
घरिघरि के के काम पर्दा भ्याउँदैन नि त।
1 बजीतिर त आउँछु म। फर्किनु आउनु 1 बजीतिर घरमै लिएर जानु भने।
कहिलेकाहीँ के के हुन्छ त।
अरू माटो कहाँदेखि ल्याउनु? कुन कुन माटो चढाउनु मिल्ने यहाँ भन्नु त आउनु।
सबै मिल्ने हो त्यो बाहिरको।
बस उता, गुड बोय। यहाँ हात अर्को नि त। कति ज्ञानी छ यहाँ बसेर।
यो सबै फुल मात्रै पार्छ।
यसलाई त कचरा पनि पुछ्नु आउँदैन। जर्मन सेफर्ड अरे। आफ्नो अनुहार त धुनु आउँदैन तँलाई के? चाट्नु आउँछ होइन तँलाई? High five, high five, high five. Timon, high five. High five. Yes, good boy. Sit, Timon, sit. You can't kill.
पटक पटक।
Timon, sit, sit. High five. High five.
तेरो हाई फाइभ।
High five.
दिन्छु है त्यहाँ।
High five. Timon. बिस्तारै बिस्तारै, पछाडि उ पनि रहेछ। देखाउँछ यसले फेरि।
ल, ल, ल। भेट्यौ, खेलायौ अब।
नआइज त यहाँ।
सबै उ गरिदिने।
आउनु पर्। अनि निशा बहिनीहरूसँग चाहिँ कति रोप्नु हो?
हिजो।
कति? निकै रोप्नु पर्दैन?
अलिअलि। आधी घन्टामा कति छ? ढिलो आउनु। हिजो ढिलो उठाइ भयो। ढिलो उठाइ भयो। आधी घन्टामा। यो ओर्नामेन्टल क्याबेज रोपिनुहुन्छ। This is ornamental cabbage, जुन चाहिँ सेम कोपी जस्तै हुन्छ क्या यसको पात। अब पछि फुल्दाखेरि चाहिँ फुलकोपी होइन, कस्तो टाइपको हौ, गोल गोल रोज जस्तो गोल गोल गरेर सेम कोपी जस्तो फुल्छ।
मलाई थाहा भयो।
हो?
यहीँ देखेको जस्तो लाग्यो।
यहाँ त्यो खाले ल्याएको छैन नि अहिलेसम्म।
मैले कहाँ देखेको थिएँ फुलकोपी जस्तो?
त्यो खाले फुलै यहाँ ल्याएको छैन अहिलेसम्म हाम्रोमा चाहिँ है। अरूले चाहिँ रोपिरहेछन् कि, तर मैले चाहिँ खासै मन पर्दैन थियो। यो पालि चाहिँ खै किन मलाई पनि रोप्न मन लाग्यो। टेस्ट चेन्ज हुँदै जान्छ नि त, विथ टाइम मान्छेको टेस्ट चेन्ज हुन्छ, मान्छेको सोचाइहरू परिवर्तन हुने, it's common, very much common. तर मन चाहिँ बदलिनु भएन। मन पनि तर कहिलेकाहीँ बदलिनु आवश्यकै हुन्छ। समटाइम्स जिन्दगी एकै नास, लाइफ टाइम सधैँ एकै नास हुँदैन नि त होइन। कहिलेकाहीँ मनलाई पनि बाँध्नुपर्ने हुन्छ, कहिलेकाहीँ मनलाई मार्नुपर्ने हुन्छ, कहिलेकाहीँ सेल्फिस पनि भएर देखाउनु पर्छ, कहिलेकाहीँ कुछ भी करना पड़ता है। Life is not easy रहेछ, तर त्यही ट्याकलसँगको लाइफ चाहिँ ह्यापनिङ हुन्छ, आत्तिनु हुँदैन, that's it. डराउनु पनि हुँदैन। ल है, आजको काम पनि टन्नै गरियो। त्यो अस्ति रोपेको आजको यो साइडमा छ, यहाँ भयो, यहाँ भयो। अब अलिक फुर्सद निकालेर यो चाहिँ माथि बाल्कनीमा झुन्ड्याउनु पर्यो। अहिले सधैँ त पिटुनियाहरू हुन्थ्यो, पेन्सीहरू छन् चाहिँ छ, अब अलिक दिनमा हौ, टाइम छैन अहिले, we are very much busy. ए अब हामी दमक जानु लागेको कि अर्जेन्ट काम परेर, त्यही भएर अब टिमनको यो खानेकुराहरू मासु र चामलहरू पर आमाकोमा लगिदिनुपर्छ डाँडामा। बस है टिमन घर रुँगेर। ल हामी चाहिँ गड्यौले मल हेर्नलाई जान लागेको। आमा पनि आउनुभएको छ आज। अघि आमा र म सँगै आएको पर डाँडाबाट।
काटेर उसलाई दिइहाल्नु, यो भाइले त बाख्रालाई दिइहाल्नु।
यहाँको बाख्राले खाँदैन त आमा?
खाँदैन, परकोले खान्छ, परकोले खान्छ।
अँ अस्ति दिएको कि खाएन, परकोले खान्छ। त्यसो सुजन भाइलाई पठाउनुपर्छ।
यो भाइले फुल जति काटेर लान्छ।
यो किवी पनि टिप्नुपर्छ कान्छ यो तलतिरको। ल टिमन आम भटमासमा सुसु गर्नु आँटिस,
उचालेर दियो त्यसले त।
उसको टेरिटोरी। ला यो कसले लाछ्यो?
उकालो ऊ फलिरहेको छ तिमीहरूको पाक्छ।
अँ दुईटा नि
कति रातो पाक्छ।
कति रातो पाकिरहेको छ। मैले अस्ति यहाँ के गर्नु आउँदा देखिरहेको थिएँ। धेरै बेर हात काट्छ है, अम्लिसो पक्रिनु भएछ।
ल कुखुरा त ठुलो ठुलो छ, अन्डा दिन छैन
ठुल्ठुलो भयो छैन नि। जुकाको औषधि दिनुपर्ने, त्यो कृषिबाट ल्याएकै जुकाको औषधि झोल खुवाइदिन।
तिनीहरूलाई।
कसरी खुवाउनु फेरि मैले? पानीमा हालेर ए चारोमा अलिक बढ्थ्यो होला हौ, ल्याएदेखि दिएकै छैन।
चारोमा भातमा भातमा
बढिरहेको छ त हौ, कहाँ लोकल बस्छ त्यो।
होइन अनि जुकाको औषधि
ठुलो छ नि।
है। कत्रो कत्रो भएछ हौ कुखुराहरू पनि, अझै थप्नुपर्छ यहाँ। फुल लाछ्यौ?
के भने बिउ राख्नु।
किन फुल लाछेको?
भयो, अब सकिसक्यो।
यो चाहिँ हेर त, यो हो, त्यो चाहिँ बिउ राख्नु मिठो छ।
यो मिठो छ, यो मिठो छ अरे। अनि योहरू आमा, यो
यो राम्रो पाकेन त, यो त ठिक ठिकै हो। सबभन्दा राम्रो चाहिँ त्यो
त्यो जाँतो जस्तो,
यो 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 यो
यो पनि मिठो। ए अँ थेप्चे
ऊ त्यसले खानु खोज्यो।
यो थेप्चे, त्यसको चाहिँ बिउ राख्नु, त्यसको चाहिँ योभन्दा त्यो राम्रो थियो।
पुरै जाँतो जस्तो। ल ल
खाएर नि यो उसिने खाँदा फुस फुस भिज्ने।
खान नि, उयोले नि फालेर
यिनीहरूले फुल खाँदैन न। टिमन खाइदियो यिनीहरूलाई।
कस्तो फुल पो टिपेछ हौ।
के गर्नु त यो फुल अब?
त्यतिकै फुलिराख्छ नि, सजिराख्छ। के गर्नु पऱ्यो,
अनि ढुक्क त पुगेको छ त, खै कहाँ पानी पिटाएको तिमीहरूले?
छोपेको होला यो यसको मल्चिङ।
छोपेको
भिजाउने बेला भएको नि।
खाएकै छैन नि यो सबै फुरु फुरु हुनुपर्ने कि गडेलो छैन।
कडला मुनि मुनि पुगेको छ।
यो त माथि नै खानुपर्ने। यो कमिला छ अनि कहाँ कि क्या यो यत्रो कमिला पसेको त ऊ।
खाइरहेको थियो त्यत्रो ऊ त्यहाँदेखि
हेर कमिला,
खाइरहेको थियो त्यत्रो ऊ। अनि त्यसो खाएको होइन त यो फुलदेखि मुनि।
त्यो त खायो कि, तर कमिला पस्यो।
गमला चाहिँ किन आयो?
पानी छ, फुको भयो।
ए अनि के
कमेराले लान्छ नि सबै।
सुरुमा खाँदै थियो अनि खाएर मुनि बस्यो अनि माथिबाट फेरि नयाँ मल हालिदियो जस्तो छ क्या कान्छाले।
अँ मुनि खाइसकेको थियो नि सबै, म त निकाल्छु भनेको।
त्यसो गर्दा नि
यसो गर्नुपर्छ नि त, एका चाहिँ यसो सेउ निकाल्नुपर्छ अनि यता पो नयाँ लाउनुपर्छ त।
ए माथिबाट हुल्लेछ नि।
नयाँ माथिबाट लागेछ। खैले त खुटे
तर पनि यो चलाउँदा हुन्छ अब।
अनि तल ल्याउनु, यो त खुटे चलाउँछु।
कुटे ल्याउँछ कर्नी कुटे
चिसो अब मात्रै गँडो लाग्यो। ए गँडो लाग्यो, भर्खर मात्रै छ। यसो गर्नु, पानी लाउनु अनि माथिबाट छोप्नु। यो केले छोप्नु भने कपडाले छोप्नु भिजाएर।
ए जसले पनि हुन्छ हौ, हुँदैन।
लु कमेला पस्यो। लु अब अहिले तिमीहरूको हुँदै।
खेल। सुँगुरको मल यहाँ गिलो भएर उयो फुरफुरे के भन्छ अर्को गडेलो मलसँग मिसाउँदैछ होइन कान्छाले। यहाँ हुने रहेछ त नि, फुरफुरसँग मिसाउँदा त फुक्किने रहेछ होइन। सो अब चाहिँ आज केही खास कामले गर्दाखेरि दमक जानुपर्ने बेला भयो अनि म चाहिँ रेडी भइसकेँ। रेडी भन्दा पनि फुलहरूलाई ठ्याकठ्याक ठाउँमा राखियो, पानीहरू अलिकति अलि दिनको लागि पुग्ने गरी लगाइयो। मलाई चाहिँ हप्ता दिन लाग्छ होला, कान्छा चाहिँ 3-4 दिनपछि फर्किहाल्छ। अनि त्यसपछि I'll keep you updated. मैले अफिसमा बिदा पनि मागिसकेँ होइन, निवेदन लेखेर एप्लिकेसन लेखेर नै म निस्किन लागेको। अब म चाहिँ यहाँ धरानको एकजना कस्टमरले मलाई यो सकलेन्ट यो प्लान्टहरू चाहिँ के भन्छ अर्डर गर्नुभएको थियो अनलाइनबाट। त्यसपछि उहाँको लागि यो पठाउनु पर्ने भयो, ट्याक्सीबाट भए पनि पठाइदिनु पर्यो भनेर सोचिरहेको छु। दमकमा उहाँको कोही आफन्त हुनुहुन्छ अरे साथी, उहाँले चाहिँ उहाँले रिसिभ गर्नुहुन्छ। 4-5वटा प्लान्ट मगाउनु भएको छ। कसको बाटो रोकेर हामी यहाँ पर्खिरहेको छौँ यो हटाउनलाई। माथि थियो अहिले झरेर भर्खर तल।
यो रवि राखे भेटेनरीको बाटो
राखेर भेटेकारको बाटो। यो मान्छे कहाँ हिँडेको त्यहाँ बिच बिचमा काम गरेको ठाउँमा? उता पछाडिपट्टि ट्याक्सी आउँदै हुनुहुन्छ, उहाँहरू पनि रोकिराख्नु भएको, सबैजना यहीँ वर्क इन प्रोसेस। यहाँ हाम्रो किरण भाइ पनि जाँदै हुनुहुँदो रहेछ बिहेमा।
बिहेमा हिँडेको रहेन अब। अँ बिमा जस्तो लाग्छ कि मलाई।
ए अघि देवेन्द्र काकाहरू पनि जानुभयो होइन?
अँ
कसको बिहे रहेछ हौ, सबै आफन्तको क्या भेटघाट।
टाटा हिटाचीहरू
तीव्र गतिमा कामहरू भइरहेको छ यहाँ।
गोलिया लिन आयो। पुरै बाटो छ होला। अँ अब त साइड दिनु होला, ब्याग सार्नै पर्छ ट्रक त।
So cute. यहाँ माथि हुँदैछ, यहाँ माथिबाट सबै तासेर झारेको रहेछ। जाम लागिरहेछ यहाँ, ट्राफिक जाम, ट्राफिक जाम भयो। भित्तामा हेर्नु न कति क्युट गरी बसेको यो गाडी। प्रभा दिदीकोमा उताबाट मगाएको बिरुवाहरू छोडिदिनु पर्नेछ। प्रभा दिदीको होटल हो नि त यो। कान्छाले पर्खिरहेछ मलाई माथि। ल है, आज यहाँ हामी रबि बजार आइपुग्यौँ। रबि बजार आज चाहिँ शनिबार हटिया रहेछ यहाँको। बाख्राहरू डोराउँदै हुनुहुन्छ। रबि बजारमा चाहिँ थोरै पुग्छ यहाँ।
बजार आज शनिबारे हटिया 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 हटिया। यहाँ शनिबार हटिया लाग्दो रहेछ। अनि पुरा सबैजना सुन्तला के के हो, अम्बक सुन्तलाको सिजन। सुन्तला लाने हो, अलि रातो रातो।
लाने हो त?
ओहो सुन्तला किन्नु होला हौ। उयो आमैको यो अलि रातो रातो देख्छु त यतै। कसरी सुन्तला?
यो 100, यो 50।
ए 150? उस्तै उस्तै छ त।
लानु हुने?
अँ
लानु न, जुनै लगे पनि।
उयो पल्लोबाट नि लैजाउँ। ओ पर अलि धेर छ कि 100को? म सोध्छु ल। 100 रुपियाँ। यहाँ आज शनिबारको दिन हटिया लागिरहेछ। के के बेचिरहेछ न? त्यो लसुन कसरी केजी होला? मुठाको रहेछ।
सोध्नु?
सोधौँ। थोरै छ हौ, हस् जाऊँ। ल्याउनु छ। हर्ला हर्रो अमलाहरू पनि ल्याउनु भएको रहेछ। ए छोपीहरू पनि रहेछ त। त्यो अघिको राम्रो थियो नि छ्यापी।
उयो के हो डल्लो त?
ए एभोकाडो माइजूलाई जिस्काउने भएर एभोकाडो पनि।
खोर्सानी रहेछ, खोर्सानी जाने
ए खुर्सानी त दिन्छु त बोक्नु होला।
त्यो विश्व दाइ त्यहाँ बाइक बनाएर आएको।
हो बिक्स दाइ, because बिक्स दाजु बाइक बनाउनु आउनु भएको छ। घुम्न जाउँ अन्तरे रवि बजार भन्ने गीत चाहिँ यही रवि बजारलाई समेटेर बनाएको हुनुपर्छ।
को भयो सुन्तला साह्रै
अनि
10 रुपियाँ दिनुपर्छ नि।
धुलो धुलो पाउडर फ्रीमा हेर्नु त धुलोहरू हुस फुस गर्छ हौ।
यो हुस चाहिँ होइन, यो धुलो। गर टाइमिङ
लुखाउ धुलो लारुम्बाको। तर पहिला हेरी त यहाँ धुलो खासै छैन नि, तैपनि यहाँ त पाइल पाइल धुलो छ जस्तो छ त। पहिला त कहाँ होइन, आम्मामामामा कस्तो त्यही त।
फिल गर्नु पर्छ नि भात, तर अझै चैत वैशाख हुने बाँकी छ नि त।
यहाँ चाहिँ के हो, टमाटर? हो टमाटर दह्रो सेलमा राखेको रहेछ। Guys, this is Larumba है त। धुलो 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 धुलो। यहाँ ठ्याक्कै यता आइपुग्यौँ, के भन्छ यो दोभान हो र यहाँ चाहिँ पिच बनाउँदै रहेछ। हामी अब डाइभर्जन आयो, यहाँ यता यता खोलाको बाटो हुँदै जान्छौँ। Let's go. तपाईँहरूलाई म खोलाको टुर गराउँछु।
कहाँ त हो बाटो।
ओ यहीँसम्म पिच ल्याइसकेछ त होइन। अनि अब यहाँदेखि माथि अलिअलि गर्दै सबै ल्यायो भने झन्
ल
2 दिनमै उक्किने पिच चाहिँ नल्याओस् है।
बाटो त
खोला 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 भोलितिरै तिर।
ल
त्यसरी जाउँ न ल।
यता माथि
ल यसरी गर्नुपर्छ कि। भालु चस्मा को हौ यहाँ लुगा छोडेर गयो क्या हो।
कुन जमानादेखिको लुगा रहेछ। मम्मी पनि खुट्टा को आयो, कताबाट जाने हामी? यतै यो त गहिरो रहेछ है। आमो, त्यताबाट पो आउने होला हौ।
यही हो बाटो त।
पहिला पहिला त यही बाटोहरू त हिँड्थ्यो नि ट्याक्सीहरू होइन?
यही बाटो थियो। वर्षा आउने बित्तिकै बन्द हुन्थ्यो यो बाटो।
अहिले त माथि रोडहरू बनाएर मान्छेहरूलाई कति सजिलो भइरहेछ। फेरि आयो खोला। ओ त्यो रहेछ। खोलाको जुत्ता लगाइएको छ। झन्डै बाहिरै निस्क्यो है। ड्राइभरको खुट्टा त गाडमा छ त। होइन, अचम्म के बाटो छ यार। अब यो जोडीहरू कसरी जाने भए अगाडिका दोस्तहरू। गइन्छ कि क्या हो जङ्गल। फेरि त्यही हो तरिका। यो त कति भयो त अनि झरै क्रस फायर हो।
उताको बाइक, उयो बाइक कुन थाहा छ तपाईँलाई? होइन, एक साह्रै हो।
ए हो, अनि निकै पड्काउने बनाएको छ।
250, 250।
250
अँ, योभन्दा माथिको हो।
पट पट पड्किन्छ त यार। उस्तै होला वेट त,
होइन, अलिक पावर हुन्छ नि।
त्यसमा अलिक पावर 250को हो नि त होइन।
800।
कुना भिज्यो। फाइनली घर आइपुग्यो। हजुर हजुर, ढोग्न आएको अरे। अलि माथिबाट होला हौ यहीँ। We are already home. घर आइपुगिसकेर अनि म नुहाइधुवाइ खानासाना खाइयो, नुहाइधुवाइ पनि गरिसक्यो। अब छिट्टै चाहिँ ऊ हस्पिटल एडमिट हुनको लागि जाँदैछ। अनि त्यसको लागि हामी खास यता झरेको हो कि त्यसको घुँडामा हल्का समस्या आइरहेको थियो अस्ति फुटसल खेल्दा बिग्रेर, फुटसल खेल्दाखेरि घुँडा बिगाऱ्यो कि, अनि त्यही भएर सर्जरीको लागि आज चाहिँ एडमिट हुने रे। भोलि चाहिँ उसको अपरेसन छ, अनि अलि दिन हस्पिटल नै बस्नुपर्ने होला। सामान रेडी भयो, उता मान्छे पनि रेडी छ। अहिले चाहिँ फ्याङट्याङ फ्याङट्याङ गर्दै हिँड्दैछ। पुगेर छिट्टै जाँदै गर्छ, त्यसपछि हामी चाहिँ भरे भरे जानुपर्छ एकछिनमा। चाहिँ चकचक नगरी बस्ने अरे। ल राम्ररी जाए, अहिले हामी एकछिनमा आउँछौँ ल। पुगेछौँ ल।
Bye, I love you all.
बुगे ओ लाग्यो अब। ल सामान रिसिभ गर्नको लागि आउँदै हुनुहुन्छ, अनि म चाहिँ यहाँ बाटो हेरेर बसिरहेको छु। यहाँसम्म आउने अरे कि लिनलाई। अनि सामान चाहिँ रेडी छ। अघि पानीले अलि भिजेछ कि खोलाबाट आउँदाखेरि, अनि हल्का त्यो चेन्ज गरिवरी राखिदिएको रेडी गरेर। अब यहाँ कता आउनुहुन्छ, यहाँ आएपछि कल गर्नु भनेको भाङबारीदेखि भन्दै हुन्थ्यो, नजिकै होला भाङबारी त यहीँ मासतिर हो। आइसक्नुभयो सामान पुऱ्याइदिएँ, उहाँको साथीले रिसिभ गर्नुहुन्छ अरे। अब हामी चाहिँ यहाँ त्यसको लागि खाजा, भाइको लागि खाजासाजाहरू लिएर जान लागेको। अनि भोलि बिहान चाहिँ उसको सर्जरी हुने रहेछ, अपरेसन चाहिँ बिहान। अनि अहिले नै अब खाजासाजा लिएर भरे 10 बजीसम्म मात्र खान मिल्छ भन्दैछ। अनि अहिले खाजा खाने भन्दैछ, अब खाजा पुर्याउने अनि बेलुका खानाको लागि जानुपर्ने हुन्छ।
तल
तल उयो मोमो हटकिन्स लिनु जाऊँ न, त्यसले खान्छ अरे हो।
बिजम्यान।
यहाँको दमकको फेमस भेज मोमो गुरुङ अङ्कलको मोमो खायो, अब लाग्यो। अनि अब पर त्यो क्रन्ची बर्गर हाउसमा जानुपर्ने छ, त्यहाँ गएर बुबे ऊ पर बुबेसँग जम्का भेट भयो। The burger house and crunchy चिकनबाट पनि सामान ए खाजा लगिदिनु पर्ने अरे कालेलाई। कान्छो चाहिँ मलाई बाहिर वेट गरिरहेको छ बाइकमा। निम्स